योगको अर्थ के हो? योगको अर्थ जोड हो। यो जोड दुई प्रकारले सम्पन्न हुन्छ। एउटा त म आफू मसँग भएका सबै कुराप्रति जोडियौँ र बिस्तारै बिस्तारै आफूभन्दा ठुला इकाइसँग पनि जोडियौँ। यो योगको पहिलो चरण हो। योगमा हामी अभ्यासहरू गर्छौँ, विभिन्न आसनको, प्राणायाम, ध्यान, समाधिका अभ्यासहरू हुन्छन्। यी सबै अभ्यासको तात्पर्य जोडिनु हो। कुनै विराटतासँग, कुनै एउटा विराट इकाइसँग जोडिनु हो। त्यसकारणले यो जोडको पहिलो अङ्ग हो कि म आफ्नो मसँग जे छ आफूसँग त्यसप्रति जोडियौँ, त्यससँग जोडियौँ। किनभने हामी सबैसँग टुटेका छौँ। खण्ड खण्ड हुनु वियोग हो भने अखण्ड हुनु योग हो, एक हुनु योग हो, अद्वैत हुनु योग हो, द्वैत हुनु अलग अलग टुट्नु वियोग हो। त पहिलो जोड के प्रति? पहिलो जोड चाहिँ मसँग जे छ त्यसप्रति, मेरो शरीर छ नि, शरीरप्रति जोड भनेको के हो? स्वास्थ्य। म र मेरो शरीरलाई मेरो स्वास्थ्यले जोड्छ। त्यसकारणले आफ्नो स्वास्थ्यको निर्माण पहिलो योग हो। अनि म भित्र मन छ, मनसँग म कसरी जोडिन्छु? शान्तिको माध्यमबाट जोडिन्छु। शान्तिको निर्माण मैले गरेँ आफूभित्र भने म र मेरो मनको बिचमा जोड हुन्छ, होइन भने मन मेरो शत्रु बन्न थाल्छ। यदि म स्वास्थ्यसँग जोडिएन भने शरीर मेरो शत्रु बन्छ, मनसँग जोडिन भने मन शत्रु बन्छ र मनसँग जोडिने तरिका हो शान्ति। त्यसपछि अझ भित्र मेरो हृदय छ, संवेदनाहरू छन्, भावनाहरू छन्। त्यो हृदय, त्यो संवेदना, भावनासँग जोडिने तरिका खुसी हो। म भित्रको खुसियालीसँग म जोडियो, यो योग हो। र त्यसपछि म भित्र चेतना छ, चेतनासँग जोडियो भने के परिणाम आउँछ? आनन्द परिणाम आउँछ। त आनन्दसँग जोडिनु योग हो। यो योगको पहिलो परिभाषाका चारवटा खण्ड शरीरसँग जोडिनु, मनसँग जोडिनु, भावनासँग जोडिनु र चेतनासँग जोडिनु भयो। शरीरसँग जोडिँदा भौतिक स्वास्थ्य जन्मिन्छ, मनसँग जोडिँदा मानसिक शान्ति जन्मिन्छ, भावनासँग जोडिँदा खुसियाली जन्मिन्छ र चेतनासँग जोडिँदा आनन्द अनुभवमा आउँछ। त यो पहिलो खण्डको पहिलो अङ्ग हामी यसरी जोड्दै जोड्दै जान्छौँ। यो बाहेक मभन्दा ठुला ठुला इकाइसँग जोडिनु, जस्तो मेरो परिवारसँग म जोडिनुपर्छ। परिवारसँग टुटेर जीवन बन्दैन, म परिवारसँग टुटेर मेरो जीवन पनि बन्दैन, परिवारको पनि केही बन्दैन। परिवारभन्दा ठुलो मेरो टोल छिमेकसँग जोडियौँ, मेरा कार्यालयहरूसँग जोडियौँ, यो पनि योग हो। त्यसपछि म मेरो समाजसँग जोडियौँ, मेरो देशसँग जोडियौँ, यो पनि योग हो। हुँदा हुँदै म पुरै प्रकृतिसँग जोडियौँ, विश्वसँग जोडियौँ र परमात्मासँग जोडियौँ, यो पनि योग हो। योगले व्यक्तिलाई विराट बनाउँदै लैजान्छ। योगले हामीलाई आफ्नो रोगमा, चिन्ता, अशान्ति, त्यसै गरी मनका तनावहरू, दुःखहरूमा फस्न दिँदैन। योगले हामीलाई उकास्दै उकास्दै लैजान्छ र कुनै बृहत कुरासँग जोडिदिन्छ। सबैभन्दा बृहत त ईश्वर हो, परमात्मा हो। त्यही भएर योगले अन्ततोगत्वा मलाई लगेर परमात्मासँग जोडिदिन्छ र योगको पहिलो अङ्ग पुरा हुन्छ। यसरी जोडिनु योगको पहिलो अङ्ग हो, यो मात्रै होइन। त्यसकारणले योगासन, प्राणायाम, ध्यान अनि सदाचारका विधिहरू, दिव्य नवव्रतको पालना यी योगका अङ्गहरू हुन्। सबैसँग सम्बन्ध बनाउने, सबैसँग जोडिने, कसैसँग नटुट्ने, बिस्तारै बिस्तारै यो पृथ्वी, यो आकाश, यो वायु, अग्नि, सूर्य, यी वनस्पतिहरू, सबै प्राणीहरू, सबै मानिसहरूसँग भित्रबाट जोडिएर अहम ब्रह्मास्मि, म ब्रह्मस्वरूप हुँ भन्ने उद्घोषणा जन्मिनु यो योगको उपलब्धि हो। तर यो पहिलो उपलब्धि हो। दोस्रो र महत्त्वपूर्ण उपलब्धि योगको हो कि म सबैलाई जोडौँ। पहिलोमा म अरूप्रति जोडिएँ, त्यसपछि म अरूलाई जोडेँ। जस्तो जसले नेपालको एकीकरण गर्यो, पृथ्वीनारायण शाह हुनुहोला, अरू जो जो पनि थिए, ती सबैले के गरे? योगको काम गरे। त्यो योग हो। कहीँ समाज टुटेको छ त्यसलाई जोड्नुभयो, योग हो। कहीँ परिवार टुटेको छ, सम्बन्धहरू टुटेका छन्, त्यसलाई जोड्नुभयो, त्यो के हो? योग हो। तपाईँले एउटा नयाँ कार्यालय स्थापना गर्नुभयो, त्यो कार्यालय स्थापना गर्दा तपाईँले सामान जोड्नुहुन्छ, मान्छे जोड्नुहुन्छ, बिस्तारै ग्राहक जोड्नुहुन्छ, बिस्तारै तपाईँलाई सामान दिने आपूर्तिकर्ता जोड्नुहुन्छ, सरकार जोड्नुहुन्छ, कर जोड्नुहुन्छ, सरकारलाई कर तिर्नुहुन्छ, देश विदेश सामान पठाउनुहुन्छ। तपाईँ विशाल बन्दै जानुभयो, तपाईँले एउटा योगको काम गर्दै जानुभयो। तपाईँलाई थाहा नहोला यो योग हो भन्ने, तर यी सबै योग हुन्। तपाईँ शिक्षक हुनुहुन्छ, कक्षामा गएर कुनै एउटा विषयमा विद्यार्थीहरूलाई जोड्नुहुन्छ, त्यो योगको एउटा अभ्यास हो। त कहीँ पनि टुटेको छ भने त्यसलाई जोड्नु छ। र जसरी हाम्रो देश आज देश एक भए पनि खण्ड खण्ड बनाएर सोच्ने छ, राजनीतिक पार्टीहरूले आफ्नो पार्टीको हिसाबले सोच्ने, धर्म सम्प्रदायहरूले आफ्नो धर्म सम्प्रदायको हिसाबले मात्रै सोच्ने, र विभिन्न अरू समूहहरूले आफआफ्नो रुचि र आफआफ्नो स्वार्थको हिसाबले मात्रै सोच्ने हो भने देश चाहिँ कहिले बन्छ? यो देशलाई जोड्ने काम योगले गर्नेछ, अथवा जेले जोड्छ त्यसलाई योग भनिन्छ। त्यो पुरै देशलाई जोड्नु छ। देशलाई जोड्दाखेरि त्यो जोड्ने व्यक्ति र मैले जुन साना साना अङ्गहरू जोडेर समग्र बनाउँछु त्यहाँ कहीँ स्वार्थ हुनु हुँदैन। स्वार्थी व्यक्तिले जोड्न सक्दैन, उसले आफूसँग मात्रै जोड्छ क्या। स्वार्थी व्यक्तिले के गर्छ भने आफ्नो निजी स्वार्थको घेरा, आफ्नो लोभ, आफ्नो लाभसँग मात्रै जोड्छ, ऊ सबैसँग जोड्दैन। त्यो एकदमै निष्काम व्यक्ति चाहिन्छ, कोही योगी पुरुष जसले यो देशलाई जोडेर एक बनाओस्। यहाँ भएका हाम्रा सांस्कृतिक सम्पदाहरू, धार्मिक आध्यात्मिक सम्पदाहरू, हाम्रा राजनीतिक उपलब्धि अनि हाम्रो सामाजिक उपलब्धि, हामीसँग भएका स्रोत साधनहरू, यी सबैलाई जोडेर एकाकार गर्ने, एक बनाउने काम योगको हो, त्यो योगीको हो। जसले पनि बनाउँछ त्यो व्यक्ति योगी हो। यो नसोच्नु होला कि योगी चाहिँ मात्र गुफामा बस्छ या लगौटी लगाएर साधना गरिरहेको हुन्छ या योगी चाहिँ ध्यान गरिरहेको हुन्छ, त्यो मात्रै होइन। त्यो त एकदम साँघुरो परिभाषा हो। एकछिन बसेर ध्यान गर्ला योगीले, तर त्यसपछि के गर्छ भन्दा ऊ समाजमा जान्छ र सबलाई जोड्छ। त अब यो योगको विराट परिभाषालाई हेर्नुहोस्। दोस्रो परिभाषा पहिलोभन्दा महत्त्वपूर्ण हुन्छ। पहिलोले व्यक्तिलाई सशक्तिकरण गर्छ, व्यक्तिलाई विशाल बनाउँछ। दोस्रो पुरै पृथ्वीलाई नयाँ बनाइदिन्छ। योगमा दुईटै खुबी हुन्छन्। दोस्रो परिभाषाको अन्तर्यलाई अझै हेर्दै जाउँ है त। एक त हाम्रो देश जोड्नु छ। देशमा जो जो छुटेको अनुभव गरेको छ, अन्याय भयो मलाई भनिरहेका छन्, जसले न्याय पाइरहेका छैनन्, जसको जीवनमा समृद्धि आएको छैन, तिनलाई जोड्नु छ। ती सबै जोड्नुपर्छ। त्यो योगको काम हो जोड्ने। त्यसपछि पुरै पृथ्वीलाई हेर्नुहोस्। एउटा योगीका लागि पृथ्वीभन्दा कम सोच्ने उसको विचारै हुँदैन। उसले मात्र मेरो निजी घर, मेरो निजी देश यसरी सोच्दैन। देशको व्यापक सोच छ, तर देशको सोच्दा सोच्दै उसले विश्वको सोच्छ। विश्वको सोच आएन भने त्यो व्यक्ति योगी होइन। अब विश्वमा के छ आज हेर्नुहोस् त। युद्धले के गर्छ? तोड्छ। युद्ध वियोग हो नि त, वैमनस्य वियोग हो। यी हाम्रा कृत्रिम बनाएका सिमानाहरू, साँधहरू, यी सबै वियोग हुन्। ठिक छ। देशहरूको, राष्ट्रहरूको एउटा हदसम्म प्रगतिका लागि हामीलाई राष्ट्रियता चाहिन्छ।
तर राष्ट्रियता मात्रैले त पुग्दैन नि, हामीलाई त अन्तर्राष्ट्रियता पनि त चाहिन्छ नि, मानवीयता पनि चाहिन्छ, एउटा वैश्विक एकता चाहिन्छ। त्यो वैश्विक एकता योगले प्रदान गर्छ। अब जहाँ जहाँ युद्ध छ, कलह छ, वैमनस्य छ, त्यसलाई समाधान गर्नुपर्छ, त्यो योगको काम हो। र त्यति मात्रैले पुग्दैन। अब बिस्तारै विश्वभरिका वैज्ञानिकहरूलाई आध्यात्मिक व्यक्तिसँग जोडिदिनुपर्छ, राजनीतिलाई व्यापारीहरूसँग जोडिदिनुपर्छ। जताततै एउटा जोड भएर एउटा समग्र विश्वको एउटा नयाँ प्रणाली बनोस्, पुरै विश्वलाई जोड्न सक्ने प्रणाली बनोस्। यो काम पनि योगले गर्नेछ, योगीहरूले गर्नुपर्ने हुन्छ। कुनै पनि योगी यो कामबाट भाग्न पाउँदैन। ऊ जिम्मेवारीबाट भागिएको, जिम्मेवारीबाट पन्छेन खोजेको भन्ने बुझिनेछ। त्यस कारणले अझ अझ फैलाएर योग चाहिँ पुरा वैश्विक एकता, पुरै ग्लोबल युनिटीमा हामी कसरी जान सक्छौँ, एकाकारमा कसरी जान सक्छौँ, विश्वलाई एक कसरी बनाउन सक्छौँ, बिस्तारै बिस्तारै यी सिमानाहरू असान्दर्भिक रहने कसरी बनाउन सक्छौँ हामी। पृथ्वीमा मान्छेहरू जहाँ पनि गएर बसोबास गर्न पाउन्, मेरै पृथ्वी हुन् भनुन्। अफ्रिकाको मान्छे नेपालीले अफ्रिकालीलाई सम्झियो भने यी शत्रु हुन् भन्ने नसोचोस्, ओहो मेरो प्यारा मित्रहरू भन्ने भाव आओस्। यसरी एकदमै भावनात्मक एकाकार। त्यसपछि बिस्तारै यो व्यापार व्यवसायको एकाकार त भइरहेको छ, राजनीतिक एकाकार राजनीतिज्ञहरूले, राजनीतिक दलहरूले पनि पुरै विश्वको सोच्न थालुन्। त्यसपछि बिस्तारै विश्वको बारेमा चिन्तन गर्ने, यो समग्र विश्वलाई एक बनाउनुपर्छ, अब यहाँ हामी टुट्नु हुँदैन, जुट्नुपर्छ भन्ने एउटा गहन समाधान दिन सक्ने चेतना अब योगले जन्माउनुपर्छ। नेपाल योग भूमि हो, नेपाल योगको उद्गम स्थल हो, नेपाल तपोभूमि हो, ध्यान भूमि हो, बुद्ध भूमि हो। अब हामीले राष्ट्रिय योग दिवस मनाउँदै गर्दा योगको यो व्यापक परिभाषामा कसरी जान सक्छौँ र योगको माध्यमबाट पुरै पृथ्वीको रोग, पृथ्वीमा भएको अशान्ति, तनाव, गरिबी कसरी निवारण गर्न सक्छौँ, यतातिर हामीले सामूहिक चिन्तन प्रारम्भ गर्नुपर्छ। र यो सामूहिक चिन्तन गर्दै जाँदा दुईटा महत्त्वपूर्ण कुरामा हामीले जोड दिनुपर्छ। पहिलो, नेपाल आरोग्यको केन्द्र हो। नेपाल चाहिँ अमृत प्रदेश हो। यो हिमालको काखमा छ र यहाँका हरेक कुरा अमृत तुल्य छ। यो मैले कुनै भावनाले भनेको होइन, संसारभरिको अध्ययनले पनि यही भन्छन्। यहाँको माटो, यहाँको वनस्पति, यहाँको पानी, यहाँको हावा, यहाँको धर्म, संस्कृति, यो सब अद्भुत छ। यो पुरै विश्वलाई पुर्याउन सक्ने क्षमता छ। त्यसकारणले हेर्नुहोस्, आज पुरै विश्व रोग र अशान्तिले ग्रस्त छ। नेपालबाट जन्मिएको, भारतवर्षबाट जन्मिएको योगमा पुरै विश्वलाई रोग र अशान्ति निवारण गर्ने औषधि छ। त्यो औषधि देश हो यो। हामी मेडिसिन कन्ट्री हौँ, हामी आरोग्य देश हौँ। त्यसकारणले अब हामीले आफ्नो आरोग्यको क्षमता बढाउँदै लैजानुपर्छ। हाम्रा ध्यान केन्द्रहरू, योग केन्द्रहरू, हाम्रा मठ मन्दिरहरू, हाम्रा सांस्कृतिक अवयवहरू, हाम्रा गुम्बाहरू, देवालयहरू, यहाँका वनस्पतिहरू, वन जङ्गलहरू, यहाँका नदी नालाहरू, यहाँका पहाडहरू, पर्वतहरू, हिमालहरू, यहाँका जडीबुटीहरू सबै हामीले समग्र मनुष्यको योगका लागि उपलब्ध गराउने सोच्नुपर्छ। र यो प्रक्रियामा देशले महत्त्वपूर्ण निर्णय गरेर कदम चाल्यो भने हामी शान्त हुन्छौँ र पुरै पृथ्वीलाई शान्ति दिन्छौँ, हामी समृद्ध हुन्छौँ र पृथ्वी समृद्ध हुन्छ। सबै समस्याको समाधान यहाँबाट जन्मिन्छ। त्यसकारणले योग चाहिँ आन्तरिक शान्ति र समग्र समृद्धिको बाटो हो। यो बाटोबाट हिँड्दाखेरि हामी स्वस्थ हुन्छौँ, पृथ्वीलाई स्वस्थ बनाउँछौँ, हामी शान्त हुन्छौँ, पृथ्वीलाई शान्त बनाउँछौँ। र यो प्रक्रियामा नेपालले र भारतवर्षले योगमा अगुवाई लिन थाल्छ। हामी लिडरसिप, नेतृत्वको तहमा पुग्छौँ र सारा संसारलाई हामी शान्ति बाँडेर संसारलाई योगस्थ बनाएर हामी भित्रबाट शान्त र बाहिरबाट समृद्ध हुन्छौँ। यो राष्ट्रिय योग दिवसको उपलक्ष्यमा योगको नयाँ परिचय, नयाँ पहिचान र नयाँ प्रयोगतिर हाम्रो आँखा खुलोस् र हामीले पुरै विश्वव्यापी रूपमा यहाँबाट जन्मिएको योगलाई, अध्यात्मलाई, आरोग्यलाई फैलाउन सकौँ। यही मङ्गलमय शुभकामना।